नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचटक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। हामी सबैको पहुँच पुग्ने समावेशी र समतामूलक सार्वजनिक शिक्षाको गुणस्तर र सुदृढीकरणको अभियानमा निरन्तर छौं। शिक्षा नागरिकको मौलिक अधिकार अनि राज्यको दायित्व हो। हरेक बाल बालिकाले समान शिक्षाको अवसर पाउन्। शिक्षामा कसैले विभेदको महसुस गर्न नपरोस्। तसर्थ सरकार र समुदायको स्वामित्वमा रहेका विद्यालयहरू सुदृढ हुनुपर्छ। सुरु गरौं आजको कार्यक्रम। दर्शकवृन्द, दूरदराज र ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयहरू कतै शिक्षक अभाव त कतै विद्यार्थी अभावको मारमा छन्। सामुदायिक विद्यालयहरूमा शिक्षकको पर्याप्त दरबन्दी नहुनु, प्राविका शिक्षकहरूले नै माविका विद्यार्थीहरूलाई पढाउनु परेका धेरै दृष्टान्तहरू छन्। शिक्षकहरूको दक्षतामा पनि बेला बखत प्रश्न उठ्ने गरेको छ भने विद्यालयमा भएका शिक्षकहरूले पनि पूरा समय नदिने, आवश्यक दण्ड र पुरस्कारको व्यवस्था नहुँदा पनि शिक्षकहरूमा जिम्मेवारी बोध नभएको स्वयं शिक्षकहरू बताउँछन्। के छन् सामुदायिक विद्यालयका समस्या? हामीले दोलखा जिल्लाको सामुदायिक विद्यालय पुगेर त्यहाँका प्रधानाध्यापक र शिक्षकहरूसँग कुराकानी गरेका छौं। हेरौं यो सामग्री। दोलखा जिल्लाको भुसाफेदा गाविसमा रहेको नवीन माविमा अहिले 250 जना विद्यार्थी छन्। गाविसभरिकै एक मात्र माध्यमिक तहको यो विद्यालय पनि अन्य विद्यालय जस्तै आवश्यक शिक्षकहरूको अभावमा छ।
40 सालमा प्रावि पूर्ण स्वीकृत भयो। त्यसपछि 53 सालबाट हामी निमावि आवश्यकता महसुस भयो। किनभने प्रावि मात्रै राख्दाखेरि अब यहाँको विद्यार्थीहरू अन्य ठाउँमा गएर पढ्न असमर्थ, आर्थिक कारणले गर्दा, अब टाढा कोठाको समस्या होइन, हरेक समस्या हुने। अब त्यसले गर्दा अब हामीले चाहिँ त्यसलाई निमावि अनुमति प्राप्त गऱ्यौँ। त्यसपछि विद्यार्थी सङ्ख्या बिस्तारै बिस्तारै जब हामीले 50-60 त्यो बेला त विद्यार्थी प्रशस्तै हुन्थ्यो नि, लगभग 60-70 जना विद्यार्थी पढाउँथे एक पाँचमा। अनि बिस्तारै विद्यार्थी सङ्ख्या बढ्दै गयो अटोमेटिक, किनभने कक्षाको त अपग्रेड हुँदै गयो होइन। त्यसरी निमावि 8सम्म स्वीकृत गरेपछि कम्तीमा यहाँको बच्चाहरूले 8सम्म चाहिँ सबैले पढ्न पाउने अवसर प्राप्त भयो। अब माविमा एउटा राहत, इङ्ग्लिस टिचर उहाँ नै हुनुहुन्छ सीताराम सर, त्यो पनि बल्ल बल्ल बल जफत लुटेर ल्यायो भन्दा नि भयो। एकजना उहाँकै दाइ हुनुहुन्थ्यो चैतन्य निरौला भन्ने, त्यसरी सहायक जीसी हुनुहुन्थ्यो र उहाँसँग मेरो अलिकति सम्बन्ध अलिक नजिक थियो। र त्यसले गर्दाखेरि त्यो बेला एउटा निमावि र एउटा मावि राहत ल्याएँ। अनि अब एउटा मावि कम्तीमा 5वटा दरबन्दी हुनुपर्छ, सरकारको नीति छ। सरकारको नीति छ, अब दरबन्दी आउँदैन। अब जिल्ला शिक्षा कार्यालयले मावि र निमावि दरबन्दी मिलन गर्न आँटै गर्दैनन्, किनभने अब पहुँचवाला त्यही छन् होइन। अब त्यही विद्यालयको काट्नुपर्छ कोटा, कुनै विद्यालयमा त मावि त 6-7वटासम्म कोटा छ होइन। उहाँहरू सँगसँगै आफू उहाँहरू अग्रसर हुनुहुन्छ, उहाँको कोटा काट्न मिल्दैन। त्यस कारणले जति पनि आउँछ हामीले प्राविको भए पनि पठाइदिनुहोस् भनेको छु मैले, किनभने हामीले चाहिँ मावि शिक्षक नहुँदाखेरि प्राविको टिचरले माविसँग पढाउनु पर्दाखेरि र माविको विषय शिक्षक नै हुँदाखेरिको कुराहरूमा यो शैक्षिक गुणस्तरमा अलिक कमी आएको छ, किनभने हामीले चाहे जस्तो नतिजा प्राप्त गर्न सकेको छैन सोचे जस्तो।
अस्थायी र निजी स्रोतका शिक्षकहरूले धानिरहेको यो विद्यालयका अस्थायी शिक्षक सीताराम निरौला स्थायीको जस्तो सुविधा नपाउँदा भने खिन्न छन्।
समस्या त अब धेरै छन् नि, अब सुविधाहरू पाइन्न, सरकारले दिने अन्य स्थायी र दरबन्दीमा रहेका जति शिक्षकहरूलाई जति पनि सुविधाहरू दिएको छ ती सुविधाहरू पाइँदैन।
सामुदायिक विद्यालयहरूमा पढाइको गुणस्तर वृद्धि गर्न आफूहरूले प्रयास गरे पनि अभिभावकहरूमा शिक्षाको चेतना नभएकोले समस्या परेको उनी ठान्छन्।
यहाँको खास गरी समस्या चाहिँ के हो भने अलिकति चासो पनि हुँदो रहेछ सबै पक्षको। जस्तो शिक्षक त आफैमा एकजना हो भइहाल्यो, अनि प्रमुख कुरा भइहाल्यो पढाउने कुरामा। अब अभिभावक को पनि चासो अनि विद्यार्थी आफैमा पनि पढाइप्रतिको चासो हुँदो रहेछ। अब हाम्रो अभिभावकहरू, अधिकांश अभिभावकहरू कस्तो हुनुहुन्छ भनेदेखि काम, घरको काम धेरै गर्नुपर्ने, बालबालिकाहरूले बालबालिकै काममा बढी आश्रित रहनुपर्ने, अनि बिहान बेलुका धेरै काम गरेपछि आराम गर्न मात्रै विद्यालय आएको हो कि भन्ने जस्तो पनि कतिपय अवस्थामा, सधैँ त होइन तर कतिपय अवस्थामा त्यस्तो पनि भएको देखिन्छ। कतिपय बच्चाहरू 10-12 वर्षकै बच्चाहरू पनि स्कुल छोडिराखेको पाइन्छ। त्यो चाहिँ अब खास गरी अभिभावकहरूलाई पनि सम्झाउँदाखेरि के भन्नुहुन्छ भनेदेखि मैले त मेरो छोराछोरीलाई सम्झाउनै सकिनँ भन्ने खालको गुनासो पनि आउँछ। अनि तपाईँहरूले सम्झाइदिनु पर्यो। अब हामीले ल्याएर यहाँ ल स्कुलमा ल पढाउन थालौँ त भन्दाखेरि उनीहरू पनि बच्चाहरू पनि बरु घरतिरै बस्ने, काम गर्ने, अनि अभिभावक पनि बच्चाहरूकै काममा रमाउने, खुसी हुने कतिपय बच्चाहरू अझै पनि त्यस्ता छन् हाम्रो गाउँमा।
तर अभिभावक मात्र नभई नियमित पढ़ाई गरी गुणस्तर बढाउन शिक्षकको भूमिका पनि बढी हुने भीम माविका शिक्षक राम बुढाथोकी बताउँछन्।
मेरो दायित्व के हो हैन, मैले के चाहिँ गर्नै पर्छ भन्ने कुरा चाहिँ बिर्स्यो हो कि जस्तो लाग्छ। अनि उहाँहरूले एउटा धेरै शिक्षकले र मैले पनि भन्छु र कोही अभिभावकले गुनासो गर्न आउनुभयो भने तपाईँसँग 18 घन्टा बच्चा रहन्छ, हामीसँग 6 घन्टा हुन्छ, तपाईँ के गर्नु, मैले मात्रै के गर्नु भन्ने किसिमको त्यस्तो पनि मैले सुनेको छु होइन। त्यो चाहिँ मैले कहिलेकाहीँ हाँस उठ्छ, किनभने अभिभावक हामीप्रति आभारी छन् होइन, हामीलाई जिम्मा दिने होइन, अनि हामी अभिभावकको दोष थाप्लोमा दोष लाउँछौँ, त्यो कुरा ठिक होइन। र धेरै पर्सेन्ट चाहिँ मलाई लाग्छ शिक्षक नै जिम्मेवारी छ गुणस्तरमा नबढ्नुमा र विद्यार्थी फेल हुनुमा धेरै धेरै दोष, म त 90% दोष चाहिँ शिक्षकको पहिलो कर्तव्य भन्छु, त्यसपछि अभिभावक, त्यसपछि त्यहाँको प्रशासन होला, शिक्षा कार्यालय होला, त्योसँग सम्बन्धित निकायहरू पनि त्योसँग त्यत्तिकै जिम्मेदार लाग्छ।
एक स्थायी शिक्षकले पाउने सेवा सुविधामा कमी नभएको स्वयं शिक्षकहरू स्वीकार्छन्, तर निजीको तुलनामा जिम्मेवारी बोध कम भएको उनीहरूकै बुझाइ छ।
सुविधा भन्दा अब स्थायीलाई मात्रै शिक्षकको रूपमा गणना गर्ने हो भने स्थायीलाई अन्य ठाउँमा हेरी म सेवा सुविधामा कमी छु भन्दिनँ होइन। प्राइभेट स्कुलहरूमा हेर्दाखेरि हाम्रोभन्दा आधा तलब, आधाभन्दा नि कम तलबमा खाइरहेको तलब लिइरहनुहरूको साथीहरूले हाम्रोभन्दा राम्रो क्वालिटी दिनुभएको छ। अब हेर्दाखेरि हामी क्वालिटी सरकारी स्कुलका सामुदायिक स्कुलका शिक्षकहरूको चाहिँ क्वालिटी छ, त्यसमा कुनै पनि हाम्रो शङ्का छैन। तैपनि त्यो प्रयोग गर्ने बेलामा त्यहाँ ठाउँमा पुगेपछि अब त्यसलाई धेरै अरू कुरा पनि त्यहाँ जोडिँदो रहेछ। एउटा शिक्षक मात्रै क्वालिटीयुक्त भएर गुणस्तर आउँदैन, त्यसमा शिक्षकको व्यक्ति वृद्धि विकासदेखि लिएर अरू कुरा पनि त्यसमा जोडिँदो रहेछ। स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा धेरै राम्रा राम्रा शिक्षकहरू अहिले पछिल्लो शिक्षक सेवा आयोगले छानेका शिक्षकहरू राम्रो क्वालिटीयुक्त देखिन्छन्। तर त्योभन्दा विगत 15 वर्षदेखिको विज्ञापन नभएको हुनाले जस्तो पाए उस्तो शिक्षकहरू चाहिँ सेवामा प्रवेश गर्नाले अस्थायी रूपमा रहनाले त्यसले चाहिँ गुणस्तरमा धेरै ह्रास आएको छ। र अहिले पछिल्लो तहमा शिक्षक सेवा आयोगले वर्षैपछि विज्ञापन गर्दै गएको हुनाले त्यसबाट छानेर आएका साथीहरू केही मात्रामा क्वालिटी युक्त हुनुहुन्छ। उहाँहरूले साँच्चै काम गर्न, उहाँहरूको जोस जहाँले मर्न नदिई सामुदायिक स्कुलमा काम गर्न दिइयो भने त्यसले 2-4 वर्षपछि पक्कै क्वालिटी ल्याउनेछ। तर त्यो पनि अपुरो छ। अझै पनि बीसौँ हजार शिक्षकहरू अस्थायीको रूपमा हुनुहुन्छ। उहाँहरूलाई राज्यले सुविधा दिएर बिदाई गर्न पनि सकेको छैन र पढाउन क्वालिटी बढाउन पनि उहाँले सक्नु भएको छैन।
सामुदायिक विद्यालयहरूमा नियमित पढ़ाई नहुने आम समस्या रहेको बेला बखत उठ्ने गर्छ। के भन्छन् त शिक्षक यस विषयमा?
अब हामी टाइम पनि दिन्छौँ, गुणस्तरमा ध्यान पनि नदिएको चाहिँ होइन, तर जस्तो शिक्षकहरू बस्दैनन् भन्ने कुरा चाहिँ कस्तो लाग्यो भनेदेखि मलाई धेरै कहिले मिटिङ भन्ने, कहिले कता जाने, अनि कहिले तालिम भन्ने त्यस्तो कुराहरूले गर्दाखेरि पनि शिक्षकहरूको समय चाहिँ अलिकति पढाउन भन्दा बढी अन्ततिर जानुपर्ने हो कि जस्तो मैले फिल गरेको चाहिँ। अब कहिले मिटिङ भनेको छ, कहिले तालिम भनेको छ, त्यसरी पठाउँदाखेरि स्वाभाविक रूपमा बच्चाहरूको पढाइमा त हानि हुन्छ। त्यो चाहिँ के के कुरा हो। तैपनि फेरि तालिम फेरि आवश्यक पनि हो, अनावश्यक चाहिँ होइन। तर बिदा मिलाएर, बिदाको समय मिलाएर त्यसरी सञ्चालन गरिदिने हो भनेदेखि डिस्टर्ब चाहिँ हुँदैन थियो। जस्तै मैले पहिले बोर्डिङ पनि पढाएँ। बोर्डिङ पढाउँदाखेरि त्यस्तो मिटिङहरू तालिमहरू त्यस्तो खास पठाइँदैन होइन, तर त्यहाँ चाहिँ अब समय मिलाइएको हुन्छ।
त्यसो त निजी विद्यालयको तुलनामा सामुदायिक शिक्षकहरूले थुप्रै तालिमको अवसर पाउँछन्, तर तालिमको प्रयोग कम भएको उनीहरू स्वयं बताउँछन्। शिक्षाको जग बसाल्ने तल्लो तहमा शिक्षाको गुणस्तर मापन नहुँदा पनि माथिल्ला कक्षाहरूमा राम्रो नतिजा निकाल्न नसकिएको शिक्षकहरूको बुझाइ छ।
आधारभूत तहमा अझै पनि आधीभन्दा बढी शिक्षकहरू एसएलसी मात्र उत्तीर्ण शिक्षकहरूले पढाइरहनु भएको छ, जसले गर्दा उहाँहरूले जति चाहेर पनि जति मरिमेटेर पनि त्यो बाल विकासदेखि लिएर बाल कक्षामादेखि लिएर आधारभूत तहमा शिक्षण गर्न एकदम गाह्रो छ। हाम्रो नेपालमा सिस्टम चाहिँ उल्टो लाग्छ मलाई, होइन? अलिक तालिम प्राप्त र धेरै पढेका शिक्षकहरूले चाहिँ आधारभूत जग बनाइदिनु पर्ने ठाउँमा अनि जग चाहिँ बलियो हुँदैन। त्यसैले माथि जति पनि मावि र मावि तहमा जति क्वालिटीयुक्त शिक्षक भए पनि जग कमजोर भएको हुनाले उहाँहरूले कहिले पनि त्यो 1-2 वर्षको बिचमा त्यसलाई लैजान सक्नुहुन्न। आधारभूत तहमा शिक्षा गुणस्तर चाहिँ चेक हुँदैन, कसले अनुगमन गर्ने? जस्तो मावि तहमा एसएलसीले केही हदसम्ममा एसएलसी हुने हुनाले माध्यमिक तहका टिचरहरू केही मात्रामा खटेरै पढाउनु पर्ने अवस्था छ, त्यसले हाम्रो गुणस्तर दिन्छ भने तल्लो तहहरूमा गुणस्तर चेक गर्ने र कसले राम्रो पढायो, कुन स्कुलको राम्रो गुणस्तर छ भन्ने कुराको संयन्त्र कुनै पनि छैन। त्यसले गर्दा कसैले पनि त्यो कुरालाई आफ्नो दायित्व बिर्सिदिएपछि त्यो कुरा हामीले राम्रोलाई अब दण्ड र पुरस्कार व्यवस्था छैन। मैले पढाएको विद्यार्थी 100% विद्यार्थी पास भयो भने मेरो तलब त्यति नै हुन्छ र मैले पढाएको विद्यार्थी 0 कोही पनि फेल भएन, कोही पनि पास भएन भने मेरो तलब त्यति नै हुन्छ। त्यो कुरा चाहिँ हाम्रो योगदानको आधारमा अथवा भनौँ न विद्यार्थी पासको आधारमा तलब स्केल तोकिने हो भने त्यसले केही गुणस्तर ल्याउला कि भन्ने मेरो चाहिँ त्यस्तो, त्यसले गर्दाखेरि मान्छे खटेर पढाउँछ भन्ने छ। कुनै पनि एउटा सम्झौता छैन, कति विद्यार्थी पास गराउनु पर्ने मैले भन्ने पनि छैन। त्यसले गर्दाखेरि सुनसान भनौँ न, टिचरहरू आनन्द, जति पास होस् होस् जति फेल होस् होस्।
हो, हामी पनि यही भन्छौं, जग बलियो भए घर बलियो हुन्छ। तसर्थ शिक्षाको जग बसाल्ने आधारभूत तह विशेष प्राथमिकतामा पर्नुपर्छ। सामुदायिक विद्यालयका शिक्षकहरूका पनि आफ्नै समस्या छन्। त्यसो त विद्यार्थी र अभिभावकको चेतना स्तर नहुँदा पनि समस्या देखिन्छ। ग्रामीण भेगमा अभिभावकहरू आफ्ना छोराछोरीलाई घरायसी र कृषिको काममा बढी लगाउने गर्दा पनि उनीहरूको पढाइमा असर परिरहेको छ। विद्यालयमा बेला बेलामा अभिभावकहरू बोलाएर छलफल गर्ने हो भने पनि उनीहरूमा चेतना विस्तार गर्न सकिन्छ। यो अनिवार्य पनि हो। तर अधिकांश विद्यालयले यसलाई प्राथमिकता दिएको पाइँदैन भने अभिभावकको चासो कम हुँदा पनि विद्यालयहरूले त्यसको फाइदा लिने गरेका छन्। विद्यालय शिक्षा सँगसँगै अभिभावक शिक्षालाई पनि लैजान आवश्यक छ। व्यवस्थापन समितिको सक्रियता र तदारुकता पनि उत्तिकै जरुरी छ। अब हामी सिन्धुली जिल्लामा रहेको एउटा सामुदायिक विद्यालयको बारेमा तयार पारिएको यो सामग्री प्रस्तुत गर्छौं। माझी, तामाङ र दलितको बाक्लो बस्ती भएको सिन्धुलीको महादेवस्थान गाविसको यो हो गौरी शंकर मावि। प्रधानाध्यापक पदमलाल ब्लोन शिक्षक अभावका बावजुद पनि आफ्नो विद्यालयमा गुणस्तर वृद्धिका लागि प्रयासरत रहेको दावी गर्छन्। मावि तहमा एकमात्र दरबन्दी भएको यो विद्यालय पनि निजी र अस्थायी शिक्षककै भरमा चलिरहेको छ।
यो विद्यालय भनेको निजी स्रोतमा अहिलेसम्म चलिरहेको छ। नेपाल गौरीशङ्कर मावि जयमङ्गलमा अहिलेसम्म मावि तहको दरबन्दी भनेको एउटा राहत मात्रै छ। एउटा राहत भन्दा बाहेक दरबन्दी छैन। प्राविमा 4 दरबन्दी छ, निमाविमा 2टा राहत र एउटा दरबन्दी छ। दरबन्दीको एकदम अभाव छ।
तपाईँहरू भनेपछि शिक्षकको समस्या छ, अनि कसरी पूर्ति गरिरहनु भएको छ?
थोरै थोरै पारिश्रमिक दिएर हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यो शिक्षा निजी स्रोतमा यतै गाउँका केटाहरूलाई बोलाएर ल यसो गर्नु पर्यो, विद्यालयलाई हामीले यसरी बनाउनु पर्छ, हाम्रो उद्देश्य यस्तो हुनुपर्छ भनेर चाहिँ हामीले थोरै पारिश्रमिक चाहिँ हामीले लगाइरहेको छौँ।
स्रोत व्यक्तिको निरीक्षणमा पनि शिक्षक अभाव नै प्रमुख समस्या भएको देखिन्छ।
म विद्यालय अनुगमनकै सिलसिलामा आएको हो।
के देख्नुभयो त यहाँ अनुगमनमा आउँदा?
यहाँ अनुगमन आउँदा अब विद्यालयमा, हाम्रा विद्यालयमा सबै धेरै समस्याहरू छन्। तपाईँको विद्यालयमा नियमित विद्यार्थी उपस्थिति छैन, विद्यालयमा शिक्षक सङ्ख्याको कमी छ, शिक्षक दरबन्दी छैन। अनुमति दिएको छ विद्यालयलाई होइन, जस्तो विद्यालयको क्षमता कति छ, शिक्षक कति छन्, विद्यालयसँग आर्थिक स्रोत कति छ, त्यो कुरा नहेरिकन कतिपय राजनीतिक दबावको हिसाब किताबमा पनि दिया होला के होला होइन। त्यसले गर्दाखेरि नदी पनि नहुने अवस्थाहरू पनि छ। केटाकेटीले अब पढ्न पाउने अधिकार चाहिँ नि केटाकेटीको सुनिश्चित गर्नलाई अनि अब सरकारले भनौँ या अब सरकारले शिक्षक दरबन्दी दिइरहेको छैन। अब तपाईँको यहाँ 10सम्म अनुमति दिएको छ, एकजना चाहिँ नि मावि तहको एकजना शिक्षक हुनुहुन्छ, अर्को चाहिँ नि कति माग गर्दा पनि छैन, अब आएको पनि छैन। अब अरू यो विद्यालयले आफैले व्यवस्थापन गरेको छ कि त्यस्तो शिक्षकहरू अब अन्त नपाएसम्म बस्छन्, पाएपछि दौडिन्छन्, को कतिखेर निस्किन्छ बस्ने टुङ्गो हुँदैन।
निजी स्रोतका शिक्षकहरू पारिश्रमिक भन्दा पनि सेवाभावले पढाएको बताउँछन्, तर भित्री आकांक्षा विद्यालयमा दरबन्दी आए हुन्थ्यो भन्ने नै छ।
उद्देश्य भनेको पारिश्रमिक भन्दाखेरि पनि हाम्रो गाउँघरमा रहेको विद्यालयप्रति राम्रो ध्यान दिने, र हाम्रो बच्चाहरूको भविष्य राम्रो बनाउने र यही आशामा चाहिँ निजी स्रोतमा भए पनि एकदम खुसी मनले काम गरिरहेको छु। अर्को कुरा दरबन्दीको कुराहरू छ, निजी स्रोतमा काम गरिरहेको छु, यो त हजुरहरूले महसुस गरिरहनु भएको छ। दरबन्दीहरू आइदियो भने अलिकति दिएको जुन सेवाको उपलब्धि पनि राम्रै हुने थियो, अरू ठाउँ भौतारिन पर्थेन होला भन्ने आशा छ।
अभिभावकलाई बेला बेलामा छलफल र सुसूचित गर्ने गरेको प्रधानाध्यापक ब्लोन बताउँछन्।
हामीले अभिभावकहरूलाई चाहिँ बेला बेलामा यहाँ कल गर्छौँ र हाम्रो चाहिँ के छ भन्दाखेरि गाउँबाट कुनै किसिमको विकृति विद्यालयमा नबिग्रियोस्, नभित्रियोस् भनेर नै हामीले चाहिँ बेला बेलामा यो शैक्षिक सुधार समिति भन्ने एउटा बनाएको छौँ। हामीले त शैक्षिक सुधार समिति प्रत्येक गाउँबाट चाहिँ परिचालन गरेर प्रत्येक गाउँबाट प्रतिनिधित्व हुने गरी परिचालन गरेर त्यसलाई गाउँमा के कस्तो विकृति छ त, त्यसलाई कसरी हटाउने भनेर छलफल गरेर शिक्षाप्रति बढी केन्द्रित गराउने चाहिँ हाम्रो एकदम अभिप्राय छ।
अधिकांश सामुदायिक विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठनमा समस्या देखिन्छ। राजनीतिको शिकार हुँदा त्यसको असर विद्यालयको गुणस्तरमा पनि पर्ने गरेको छ। तर आफूहरूले राजनीति छिर्न नदिएको दावी गर्छन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरीलाल थिङ।
एकदम यो चरम राजनीतिक भएको छ। अब यसपालि पनि मैले योभन्दा अगाडि मेरो एक कार्यकाल मैले बिताएको पनि हो। यो कार्यकालमा पनि तपाईँको राजनीतिक नेताहरू, केन्द्रीय स्तरको नेताहरूले पनि यहाँ राजनीतिक दाउपेच गर्न आएको थियो। ल गर्नुहुन्छ भने तपाईँहरू गर्नुहोस् भनेर हामीले छोडिदिया पनि हो। र 1.5 महिना यो राजनीति के अरे यो अहिलेको पनि व्यवस्थापन समिति गठन गर्दाखेरि 1.5 महिनासम्म अलमल राजनीतिक दलका नेताहरूले अलमल गरेका थिए। तर हामीले गर्नुहुन्छ भने गर्नुहोस् भनेर छोड्दाखेरि फेरि यहाँका जनताले, यहाँका अभिभावकले यहाँलाई नै ठिक छ, यो यसको लागि यहाँ नै आवश्यकता छ भनेर मलाई उहाँहरूले ल्याउनु भयो र अभिभावकहरूले ल्याउनु भएको म धन्यवाद छु। र मैले सक्ने सहयोग र सक्ने काम गर्न म तयार छु।
भनेको चाहिँ यो विद्यालयमा चाहिँ अहिले चाहिँ राजनीति छैन भनेर भन्नुहुन्छ।
हामीले चाहिँ अहिले राजनीति चाहिँ किनभने यहाँ शिक्षकलाई पनि राजनीति कुरा गर्न दिएका छैनौँ, विद्यार्थीलाई पनि राजनीति कुरा गर्न दिएका छैनौँ। कुनै पनि नेताहरू यहाँ आउँछ राजनीति कुरा गर्न, हामीले राजनीति कुरा गर्दैनौँ। त्यसै कारणले होला यहाँ हाम्रो कुरा अलिकति सरकारमा सुनवाई नहुँदा रहेछ। हामी राजनीति कुरा गर्दैनौँ। राजनीति कुरा नगरिसकेपछि त यो कुन दलको हामीले समस्या आउँछ, समस्या लिएर जाँदाखेरि यो कुन दलको हो भनेर पहिले नै उहाँहरूले तल खुट्टादेखि टाउकोसम्म हेरे हुँदो रहेछ। अनि हामी जुन दल भए पनि त्यहाँ दल खुलेर नगएपछि हामीलाई त्यति वास्ता नहुँदो रहेछ। अब मलाई चाहिँ यो राजनीति किनभने शिक्षा जस्तो ठाउँमा राजनीति गर्नु हुँदैन। अब राजनीति कतिवटा राजनीति 6 महिनामा अर्को सरकार, 6 महिनामा अर्को सरकार, 3 महिनामा अर्को सरकार, अनि हामी कतिवटा सरकार भनेर हिँड्नु। त्योभन्दा शिक्षा जस्तो पेसामा राजनीति गर्नु हुँदैन, यो राजनीति खेलबाड गर्नु हुँदैन भनेर हामीले विद्यार्थी अभिभावकलाई पनि यहाँ कुनै राजनीति गर्न दिएका छैनौँ, विद्यार्थीलाई पनि दिएका छैनौँ, शिक्षकलाई पनि दिएका छैनौँ।
विद्यालयका प्रधानाध्यापक ब्लोन पर्याप्त शिक्षकसँगै अनुगमन र मूल्याङ्कन चुस्त दुरुस्त हुने हो भने सामुदायिक विद्यालयहरू सुदृढ गर्न आफूहरू सक्षम रहेको बताउँछन्।
दरबन्दी मिलानका कुराहरू हुन सकिरहेको छैन देशमा भनेको छ। हाम्रो सिन्धुली जिल्लामा पनि समस्या छ, दरबन्दी मिलान हुनु पर्यो। स्कुल चाहिँ एकदम त्यहाँ चाहिन्छ भने स्कुल राख्नु पर्यो, चाहिँदैन भनेर स्कुल के छ भनेदेखि त्यहीँ अर्को स्कुलमा गाभ्ने हो कि त्यो पूर्ण नक्साङ्कन गरेर गर्नु पर्यो र चलाउने स्कुललाई चाहिँ कि त बन्द गर्नु पर्यो, होइन भने दरबन्दी दिएर त्यहाँको पढाइ कस्तो छ मूल्याङ्कन गरेर अनुगमन र मूल्याङ्कन एकदम राम्रो हुनु पर्यो, पुरस्कार र दण्डको व्यवस्था पनि हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
कुनै एक पक्षको जोडबलबाट होइन, प्रधानाध्यापकको नेतृत्वदायी भूमिका, शिक्षकहरूको दायित्वबोध, अभिभावकहरूको सचेतना, जिल्ला शिक्षा कार्यालयको निगरानी अनि व्यवस्थापन समितिको सक्रियताबाट मात्रै सामुदायिक विद्यालयहरूले गुणस्तरमा फड्को मार्न सक्छन्। पछिल्लो समय सामुदायिक विद्यालयहरू अब्बल हुँदै गएका छन्। वर्ग, क्षेत्र र भूगोलका बालबालिकाहरू बीचको अन्तर्घुलनले विद्यार्थीलाई बढी सामाजिक बनाउँछ। सामुदायिक विद्यालयमा पढ्ने बालबालिका पनि अहिले सार्वजनिक शिक्षाकै वकालत गर्छन्। हामीले गौरीशंकर माविकाकै बालबालिकासँग विद्यालयको पढाइको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं। हेरौं के भन्छन् विद्यार्थी।
9 क्लासमा अञ्जना स्याङतन।
अञ्जना स्याङतन।
स्याङतन।
अनि कस्तो छ स्कुलमा पढाइ?
राम्रो।
के राम्रो छ?
सबै विषय राम्रो पढाउनुहुन्छ सरहरूले, अनि पढाइ पनि राम्रो छ।
अनि क्लास पुरै हुन्छ कि हुँदैन?
हुन्छ।
बिदा कतिको हुन्छ?
बिदा चाहिँ कहिलेकाहीँ।
अनि पढेन भने पिटाइ खाइन्छ कि खाइँदैन?
खाइन्छ।
पिट्नुहुन्छ?
यसो पढेर आएन भने चाहिँ, यसो मान्नु भएन भने मात्र पिट्नुहुन्छ, नत्र पिट्नुहुन्न, राम्ररी पढाउनुहुन्छ।
मेरो नाम अनिमा कुँवर, म क्लास 8मा पढ्छु।
अनि कस्तो छ पढाइ यो स्कुलको?
राम्रो।
के राम्रो छ भन्नु त?
यहाँनिर शिक्षकहरूले पढाउनु भएको अनि अरू सबै थोक।
अनि यहाँ त निजी विद्यालय पनि छ होइन, नजिकै बोर्डिङ पनि छ नि। बोर्डिङ नपढेर किन यो सामुदायिक विद्यालयमा पढेको नि?
किनभने अब बोर्डिङको भन्दा स्कुलको धेरै मान्यता हुन्छ, अनि त्यसपछि पहिला त बोर्डिङमै पढेर आएको।
हो र?
हो।
बोर्डिङ छोडेर आएको? बोर्डिङ राम्रो कि यो सामुदायिक राम्रो?
सामुदायिकै राम्रो, किनभने बोर्डिङमा त्यस्तो बिन राम्रो त हुँदैन पढाइ, त्यस्तो बिन सरहरूले केयरलेस गर्नुहुन्छ, या त डिसिप्लिन सबै अनुशासनमा बस्नुहुन्छ, अनि त्यही भएर।
किन? यहाँ चाहिँ तपाईँहरूलाई अनुशासनमा बस्नुपर्छ। शिक्षकहरूले पुरै समय दिएर पढाउनुहुन्छ कि पढाउनुहुन्न?
पुरै समय दिएर पढाउनुहुन्छ।
मेरो नाम दिपराज घिसिङ, म 9 कक्षामा पढ्छु।
9 कक्षामा पुगिसक्नुभयो? एकदेखि नै यहाँ पढायो हो?
होइन,
कहाँ पढ्नुभएको?
म पहिला सिन्धुलीमा पढ्थेँ, सिधस्थलीमा।
अनि यहाँ किन आउनुभएको? किन? नजिक छ स्कुल? नजिक छ हो?
हो, राम्रो छ, राम्ररी पढाउनुहुन्छ।
कस्तो छ यहाँको पढाइ? के राम्रो लाग्छ?
हो,
कतिजना छ क्लासमा?
45 जना छ
एउटै सेक्सनमा हो कि छुट्टै छुट्टै छ?
एउटै सेक्सनमा।
45 जना एकै ठाउँमा अनि बुझ्छ पढाएको?
बुझ्छ।
बुझ्छ? समस्याहरू चाहिँ के छन् त स्कुलमा?
केही पनि छैन।
मेरो नाम सुजाता दाहाल, कक्षा 9मा पढ्छु।
कस्तो छ पढाइ?
राम्रो छ।
के चाहिँ राम्रो छ?
सरहरूले राम्रोसँग पढाउनुहुन्छ, हामीले भनेको जस्तै गरी पढाइदिनुहुन्छ, त्यही भएर राम्रो छ।
अनि समस्याहरू चाहिँ के छन् त स्कुलमा? के के छन्?
स्कुलमा समस्या छैन।
के पनि छैन? सबै व्यवस्था छ?
छ।
टोयलेटहरूको, खानेपानीको सबै व्यवस्था छ?
छ। छ।
शिक्षकहरूले समय दिएर पढाउनुहुन्छ कि पढाउनुहुन्न?
पढाउनुहुन्छ, दिनुहुन्छ।
होमवर्क दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ? होमवर्क बुझाएन भने के गर्नुहुन्छ?
होमवर्क बुझाएन भने कराउनुहुन्छ। चाँदनी गोले, म क्लास 9मा पढ्छु।
कस्तो छ पढाइ यहाँको?
पढाइ राम्रो छ।
के चाहिँ राम्रो लाग्छ?
पढाइ यहाँ पढाएको तरिकाहरू नि सबै राम्रो लाग्छ।
समस्याहरू चाहिँ के छन् त यहाँ?
समस्या त खासै छैन।
के पनि छैन? अनि शिक्षकहरूले समयमै आउने, होमवर्क दिने सबै गर्नुहुन्छ?
सबै गर्नुहुन्छ।
कति टाढादेखि आउनुपर्छ स्कुल?
धेरै टाढादेखि आउनु पर्दैन, 10 15 20 मिनट जति लाग्छ।
अनि घरमा के के काम गर्नुपर्छ?
घरमा त अहिले धेरै काम छैन, थोरै कहिले काहीँ घाँस काट्नुपर्छ बिहानतिर। अहिले त पर्दैन, तर
घरको सबै काम भ्याएर अनि स्कुल आउने?
पर्दैन अहिले त। पहिला चाहिँ त्यसो गर्नु पर्थ्यो, अब चाहिँ पर्दैन, पढ्नै आउने त्यति हो।
अहिले चाहिँ पढ्नै आउनुपर्छ। बुवा आमा के गर्नुहुन्छ?
ड्याडी मम्मी, ड्याडी उता सिन्धुलीतिर हुनुहुन्छ, मम्मीसँगै छैन, विदेशमा जानु,
मम्मी विदेशमा कहाँ हुनुहुन्छ?
दुबई।
पछिल्लो समय सामुदायिक विद्यालयहरूमा पढाई नियमित हुन थालेको छ, नतिजा राम्रो आउन थालेको छ। निजीबाट आफ्ना बालबालिका निकालेर अभिभावकहरूले सामुदायिकमा पढाउन थालेका छन्। तर शिक्षक दरबन्दी अभाव, आर्थिक अभाव, समयमा पाठ्यपुस्तक नपुग्ने समस्या छँदै नै छ। अर्को कार्यक्रममा हामी यी विषयहरू पक्कै उठान गर्नेछौँ। हामी यति भन्छौँ, सामुदायिक विद्यालय समुदायको हो, हाम्रो हो, तसर्थ यसलाई माथि उठाउन हामी नै पहल गरौँ। हस्त आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि उपस्थित हुनेछौँ। आजलाई सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।